येल्लो मेटल एउटा अपरेसन सफल गरेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले।
पोखरा महानगरपालिका वार्ड नम्बर 2, 3, 4 र 9 का एरियाहरूमा चाहिँ अवैध तरिकाले चाहिँ सुन तथा चाँदीको कारोबार भइरहेको छ भन्ने सूचना हामीलाई प्राप्त भइसकेको अवस्थामा चाहिँ।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supatraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आस्मिनले। दर्शक महानुभाव, जनतासँग ठोकिएका जुन कुनै विषयवस्तुलाई हामी उठान गर्छौँ र हरेक पलमा तपाईँसँग जोडिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद। बर्खा मासको याम छ, कतै यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ पुग्ने गन्तव्यसम्मको बाटोको अवस्था के छ, स्थानीय प्रशासन वा प्रहरी वा जनप्रतिनिधिसँग बुझेर मात्र यात्रा गर्नुहोला भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीको यो माहौलसँग म जोडिँदै गर्दा येल्लो मेटल एउटा अपरेसन सफल गरेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले। जब जिल्ला प्रहरी कार्यालय कास्कीको नेतृत्व सम्हाल्न आइपुग्छन् श्यामबाबु ओलिया, त्यस पछाडि शान्ति सुरक्षा कायम गर्दै विभिन्न खालका अपरेसन गरिरहँदा यो एउटा ठुलो सफलता हो जिल्ला प्रहरी कार्यालय कास्कीलाई। जिल्लाका विभिन्न ठाउँबाट येल्लो अपरेसन गर्दै गर्दाखेरि 6 केजी सुन चाँदीका गरगहना समातेको छ प्रहरीले। यो विषयमा म कुराकानी गर्न खोजिरहेको छु। आखिर यो कसरी सम्भव भयो, येल्लो अपरेसन नाम किन दिनुभयो लगायतका प्रश्न मसँग छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी श्यामबाबु ओलिया, नमस्ते।
नमस्ते।
यो येल्लो अपरेसन भनेको के हो?
जिल्ला प्रहरी कार्यालय कास्कीले भर्खरै अपरेसन येल्लो मेटल सम्पन्न गरेको छ, जसमा हामीले 6.4 केजी अवैध सुन र 5 केजीभन्दा बढी चाँदी हामीले बरामद गरेका छौँ र त्यस सँगसँगै हामीले 11 जना व्यक्तिहरूलाई पनि पक्राउ गरेका छौँ। यसमा चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीको लाई सूचना प्राप्त भएको, केही समय सूचना पनि प्राप्त भएको थियो। यसमा पोखरा महानगरपालिका वार्ड नम्बर 2, 3, 4 र 9 का एरियाहरूमा चाहिँ अवैध तरिकाले चाहिँ सुन तथा चाँदीको कारोबार भइरहेको छ भन्ने सूचना हामीलाई प्राप्त भइसकेको अवस्थामा चाहिँ सोही सूचनाको आधारमा तालुक गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्की र यसका मातहतका कार्यालयहरूबाट चाहिँ हामीले संयुक्त रूपमा चाहिँ अपरेसन येल्लो मेटल चलाएका थियौँ र त्यो सम्पन्न भइसकेको छ र हामीले 11 जना मानिसलाई पक्राउ गरेर र त्यो चाहिँ मैले भनेको परिणाममा हामीले सुन चाँदीका चाहिँ हामीले बरामद गरिसकेका छौँ, जसमा 11 जना व्यक्ति पक्राउ परेकामा राजेन्द्र रामचन्द्र जगताप भन्ने भारत महाराष्ट्र सागली घर जिल्ला घर भएको भएर अहिले पोखरा महानगरपालिका वार्ड नम्बर 2 मोरियाटोली बस्ने हुनुहुन्छ। यसै गरेर हामीले पक्राउ गरेका सबै 11 जना भारतीय नागरिकहरू हुनुहुन्छ। यसै गरेर मणिकलाल अदक हुनुहुन्छ एउटा, उहाँ पनि भारत कलकत्ता निवासी हुनुहुन्छ र सन्दीप ढाब भारत पश्चिम बङ्गाल हुगली घर भएको हुनुहुन्छ। यसै गरेर सोमनाथ पाल भन्ने हुनुहुन्छ, दिपक सामन्त भन्ने हुनुहुन्छ भारत पश्चिम बङ्गाल। त्यसै गरेर गोविन्द दिन्डा भन्ने हुनुहुन्छ, असित बर भन्ने अर्को एकजना व्यक्ति हुनुहुन्छ, उहाँ पनि भारत कलकत्ता नै हो। तापस सामन्त भन्ने अर्को एकजना हुनुहुन्छ, उज्जवल भौमिक भारत कलकत्ता भएका उहाँ अर्को हुनुभयो र सुनिता पवार भन्ने हुनुहुन्छ र अर्को प्रभास माझी भन्ने। यी हामीले 11 जना व्यक्तिलाई चाहिँ हाम्रो अपरेसन येल्लो मेटल अन्तर्गत पक्राउ गरेका छौँ र उहाँहरूबाट कति कति सामान बरामद भयो भनेर चाहिँ हामीले एउटा चाहिँ सबै बरामद सामानको चाहिँ एउटा अभिलेख पनि राखेका छौँ, जस अन्तर्गत राजेन्द्र रामचन्द्रबाट चाहिँ 11 तोला सुन, 20.6 लाल छ र चाँदी चाहिँ 296 तोला 33 लाल चाँदी छ र उहाँबाट नगद रु 1,60,500 छ। त्यसै गरेर मणिकलाल आदकबाट चाहिँ 13 तोला 17 लाल सुन, चाँदी 10 तोला 55 लाल छ। सन्दीप ढाबबाट बरामद भएकोमा सुन 3 तोला 8 लाल छ। सोमनाथ पालबाट बरामद भएको सुन चाहिँ 12 तोला 12.17 लाल र चाँदी चाहिँ 9 तोला 59.4 लाल रहेको छ। यसै गरेर दीपक सामन्तबाट बरामद भएको सुन 38 तोला 5 लाल, चाँदी 30 तोला 11 लाल रहेको छ र गोविन्द दिन्डाबाट बरामद भएको सुन चाहिँ 210 तोला 89 लाल रहेको छ। यसै गरेर असित बरबाट बरामद भएको सुन 86 तोला 87 लाल रहेको छ, चाँदी 31.5 लाल छ। तापा सामन्तबाट बरामद भएको सुन 24 तोला 15 लाल रहेको छ।
उज्जवल भौवीबाट बरामद भएको सुन 5 तोला 46.9 लाल रहेको छ र सुनिता पवारबाट 2 तोला 50 लाल र चाँदी 93 तोला 61 लाल रहेको छ र प्रवास माझीबाट बरामद भएको सुन 88 तोला 31 लाल र 1,50,000 पैसा बरामद भएको छ। र त्यसै गरेर सञ्जय ढाबबाट बरामद भएको सुनमा 13 तोला 58 लाल र चाँदी 4 तोला 23 लाल, नगद रु 1,69,155 रहेको छ। यसमा जम्मा चाहिँ हामीले 549 तोला 40 लाल सुन, जसमा चाहिँ 6 किलो 400 ग्राम भन्दा केही बढी हुन आउँछ, त्यो बरामद गरेका छौँ। यसै गरेर चाँदी 444 तोला वा 73.9 लाल छ। बरामद रकम चाहिँ 5,14,000 हामीले बरामद गरेका छौँ। यो हिजोको बजार मूल्य सुनको हेर्दाखेरि चाहिँ बिक्री मूल्य 1,79,900 रहेको छ, जसको टोटल हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ 10 करोड 97 लाख जति हुन आउँछ र चाँदीको त्यसो अलग छ, 10 लाख जति चाँदीको हुन्छ। र हामीले चाहिँ यो सुनचाँदी हामीले बरामद चाहिँ पक्राउसहित हामीले बरामद गरेर लिएर आइसकेपछि हामीले चाहिँ यो कति मूल्यको हो भनेर चाहिँ यो हामीले सुनचाँदी व्यवसाय सङ्घ कास्की र नेपाल सुनचाँदी रत्न आभूषण व्यवसाय सङ्घले चाहिँ हामीलाई उपलब्ध गराएको डाटा अनुसार हामीले बोलिरहेको हो। र यो हामी जुन 11 जना व्यक्तिहरू हुनुहुन्छ उहाँलाई हामीले आवश्यक कारवाहीको लागि चाहिँ राष्ट्रिय अनुसन्धान कार्यालय बुटवल पठाउँछौँ र त्यहीँबाट चाहिँ यो एउटा प्रारम्भिक अनुसन्धान हो भने अब विस्तृत अनुसन्धान चाहिँ त्यही कार्यालयबाट हुन्छ।
जस्तो यो सुन चाहिँ आयात कहाँबाट भयो सर? यो जति पनि भारतको नागरिकहरू यहाँ हुनुहुन्छ उहाँहरूले भारतबाटै ल्याउनु भयो वा चाहिँ कसरी भयो?
अब अवैध रूपमा सुनचाँदी बिक्री वितरण भइरहेको भन्ने सूचना अनुसार हामीले कारवाही प्रक्रिया अगाडि बढाएको। अब हामीले सुन पनि प्रशस्त मात्रामा बरामद गरेका छौँ। अब उहाँहरूले कतिपय त भारतबाट लिएर आएको भन्ने स्वीकार पनि गर्नुभएको छ। अब कतिपय कुराहरू अब चाहिँ उहाँले भन्न नै चाहनु भएको छैन। यो त विस्तृत अनुसन्धान क्रममा खुल्छ। सामान्यतया सुन कहाँबाट आयो, कसरी आयो भन्ने कुराहरू, कहाँबाट आउँछ भन्ने कुराहरू यहाँहरूलाई अवगतै छ र यसमा चाहिँ विस्तृत अनुसन्धानबाट थप खुल्छ।
जस्तो यो कार्य उनीहरूले यसभन्दा अगाडि पनि गरेका रहेछन् र यसपटक समातिए कि यो नै पहिलो रहेछ?
त्यो विषयमा चाहिँ उहाँहरूको विस्तृत विवरण हामीले अब हाम्रो सिआरएसबाट हेरेर हामी निकाल्छौँ। त्यसको चाहिँ त्यो प्रारम्भिक अनुसन्धानमा चाहिँ अब यो अहिले आज रेकर्ड पहिले पटकै हो कि होइन भन्ने हामीले हेर्न बाँकी नै छ। र अब यसमा चाहिँ फेरि राजस्वसँग सम्बन्धित पटकै हो भने राजस्व कार्यालयमा अन्तर्गत हुन्छ। यसमा चाहिँ अनुसन्धान क्रममा यो पनि आइहाल्छ।
जस्तो एकै दिनमा अपरेसन मेटल, अपरेसन येलो मेटल एकै दिनमा सम्भव भयो कि पटक पटक गरेर समात्नुभयो सबैलाई?
यसमा तपाईँको हामीलाई यो सूचना प्राप्त भएको केही समय अगाडिदेखि सूचना प्राप्त भएको थियो। त्यो सूचनाको आधारमा सूचनालाई एनालाइसिस गरेर हामीले प्रत्येक ठाउँमा चाहिँ त्यो अपरेसन येलो मेटल अन्तर्गत चाहिँ रेड गर्न जाँदाखेरि प्रत्येक ठाउँको चाहिँ जिम्मा चाहिँ एउटा सिनियर अधिकृतलाई दिएका थियौँ। त्यो सिनियर अधिकृतले चाहिँ परिचालन आफ्नो टोली परिचालन गरेर हामीले एकैचोटि हामीले 12 ठाउँमा रेड गर्दाखेरि एकैचोटि चाहिँ रेड गरेका छौँ र त्यसमा चाहिँ अहिले सरप्राइज तरिकाले पनि रेड गरेका थियौँ र यो सूचना त हामीलाई केही समय अगाडिदेखि नै आएको थियो।
जस्तो यो सूचना पटक पटक होइन, एकैचोटि तपाईँहरूले अपरेसन गर्नुभयो, नत्र लिक हुन्थ्यो।
त्यो हुन सक्थ्यो। अब हामीले अब यो एक ठाउँमा मात्रै गर्ने, अर्को ठाउँमा नगर्दा त अब त्यो सूचना लिक भयो भने भाग्ने सम्भावना त भइ नै हाल्छ। र हामीले जो जो ठाउँमा थियो, हामीले जति सूचना आएको थियो त्यही सूचनाको आधारमा त्यही अनुसारै हामीले चाहिँ राखेर अगाडि बढाएको।
यिनीहरूलाई विभिन्न ठाउँबाट समातियो होइन त?
यिनीहरूलाई पोखरा महानगरपालिका वार्ड नम्बर 2, 3, 4, 9 लगायतको एरियाबाट हामीले समातेको चाहिँ।
यो सबै एउटै टिम रहेछ कि फरक फरक रहेछन् यिनीहरू?
यसमा यी सबै भारतीय नागरिक हुन्। अब यसमा केही व्यक्तिहरू चाहिँ एउटै गाउँमा बस्ने पनि हुनुहुन्छ, केही व्यक्ति फरक फरक ठाउँमा पनि हुनुहुन्छ। अब त्यो एउटै ठाउँमा बस्ने व्यक्तिहरूको त्यहाँ तपाईँले ओतनहरू पनि थाहा पाइहाल्नुहुन्छ। चाहिँ सबै एउटै ग्रुपको नभएर फरक फरक पनि छन्।
भेटिएका गरगहना, सुनचाँदीका गरगहना अब यहाँहरूले आन्तरिक राजस्व कार्यालयलाई बुझाउनुहुन्छ प्रक्रिया पुर्याएर, तर यो उहाँहरूलाई चाहिँ कस्तो खालको कसुर अथवा कुन कसुरमा चाहिँ मुद्दा चल्छ? अब
अब यसमा हामीले आन्तरिक राजस्व कार्यालय बुटवललाई पठाउने हो। यसमा चाहिँ राजस्व नियन्त्रण, राजस्व चुहावट नियन्त्रण ऐन 2052 अन्तर्गत नै यो कार्य प्रक्रिया अगाडि बढ्छ। अब यसमा चाहिँ कारबाही कसरी कुन दफा लाउने, कसरी यसलाई अभियोजन गर्ने, मुद्दा कसरी दर्ता के भन्ने यो प्रक्रिया अनुसन्धानको प्रक्रिया चाहिँ सबै राजस्व अनुसन्धान कार्यालयले नै हुन्छ, उहाँहरूले नै गर्नुहुन्छ।
कति दिन म्याद थप गर्नुभएको छ?
अब यसमा हामीले पक्राउ गऱ्यौँ, हिजो राति पक्राउ गऱ्यौँ। अब यो आज बिदाको दिन भयो, हामीले त्यो धेरै कामहरू यो बरामदी मुचुल्का लगायतका कामहरू पनि हामीले सम्पन्न गरिसकेका थियौँ। अब त्यो चाहिँ यो अलिकति लामो समय चाहिँ यसलाई चाहिँ हिजो रातिदेखिको अहिलेसम्मको टाइममा लगभग अनुसन्धान के अरे हाम्रो प्रारम्भिक काम सिद्धिसकेको छ। हामी अब त हामी चाहिँ यो राष्ट्रिय अनुसन्धान कार्यालय बुटवल पठाउँछौँ अनि म्याथहरू वहीँ कार्यालयबाट हुन्छ।
जस्तो 5,14,000 हाराहारी नगद पनि यहाँहरूले बरामद गर्नुभएको छ, तिनै व्यक्तिहरूबाट हो त्यो?
त्यसमा तिनै व्यक्तिहरूबाट बरामद गरेको।
अफिस खुलिसके पछाडि अब म्याद थप गर्नुहुन्छ यहाँहरूले?
यो हामीले होइन, यो राजस्व अनुसन्धान कार्यालयले म्याद थप गर्छ।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद। अन्त्यमा जाँदा जाँदै अब वर्षायाम छ, आम नागरिकलाई जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी प्रमुख हिसाबले के भन्नुहुन्छ?
अब सामान्यतया यो बर्खाको टाइम छ, पानी पनि परिरहेको अवस्था छ। अस्ति भर्खरै पनि पोखरा बागलुङ अन्तर्गतको चाहिँ अन्नपूर्ण गाउँपालिकामा एउटा चाहिँ त्यहाँ एउटा पुवाल पनि, एउटा ठुलो पुवाल पनि परेको थियो, रोडमा केही समय ब्लक पनि भएको थियो। र यो लगायत चाहिँ अन्य किसिमले अन्य ठाउँहरूमा पनि बाढी वर्षाबाट चाहिँ क्षति चाहिँ माछापुच्छ्रे गाउँपालिकामा एकजना मृत्यु भएको अवस्था पनि छ। र यसमा चाहिँ कहीँ जहाँ कहीँ हिँड्दाखेरि अथवा यसमा चाहिँ यो र आफ्नो चाहिँ घरहरू चाहिँ छरछिमेकी कहीँ अलिकति बाढी पहिरोको सम्भावना भएको ठाउँ छ भने त्यो तत्काल त्यसलाई जानकारी पनि गराउनु पऱ्यो, जिल्ला प्रहरी कार्यालयलाई जानकारी दिनु पऱ्यो र त्यस्तो ठाउँमा चाहिँ त्यो जोखिमको ठाउँमा नबस्न पनि अनुरोध गर्दछु। र बाढी पहिरोबाट आफू जोगिन र अरूलाई जोगाउन दायित्व त सबै नागरिकको पनि हुन्छ र त्यसपछि प्रहरीले गर्ने त हामीले गरिराखेका छौँ। र अहिले चाहिँ सब यो अलिकति मनसुनजन्य विपदबाट चाहिँ बच्न अनुरोध गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
येल्लो मेटल अपरेसन सफल गरेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले र पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिसकेको छ। आन्तरिक राजस्व कार्यालयलाई बुझाउँछ, त्यस पछाडि के कसुरमा कसरी अगाडि बढ्छ भनेर भन्ने विषय भर्खरैको कुराकानीमा तपाईँले थाहा पाइसक्नु भएको छ। अवैध हिसाबमा कास्कीका विभिन्न ठाउँमा सुन चाँदीका गरगनाको कारोबार हुँदैछ भन्ने गोप्य सूचनालाई अनुसरण गर्छ र विभिन्न ठाउँबाट पक्राउ गर्छ, गरगनासहित, मान्छेसहित, नगदसहित पक्राउ गरेर सार्वजनिक गरेको छ। यो सफलताका लागि जिल्ला प्रहरी कार्यालय कास्की एज अ होल प्रहरीलाई धन्यवाद। धन्यवाद क्यामेरा पर्सन आश्विनलाई। यति बोल्छु र विशेष कार्यक्रमको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।